राजापुर नगरपालिकाका नगर प्रमुख दिपेश थारूले कृषि पेशालाई सम्मान गर्दै यसमा गर्व गर्न सिक्नुपर्ने बताउनु भएको छ। शुक्रबार राजापुर नगरपालिकाद्वारा आयोजित 50% अनुदानमा कृषि सामग्री वितरण कार्यक्रमलाई सम्बोधन गर्दै नगर प्रमुख थारूले सो कुरा बताउनु भएको हो। कृषकहरू आर्थिक रूपमा समृद्ध नभएसम्म देश अगाडि बढ्न नसक्ने उल्लेख गर्दै उहाँले कृषकलाई व्यावसायिक र आधुनिकतातर्फ लैजान नगरपालिकाले कृषि यन्त्र तथा सामग्री वितरण गरेको स्पष्ट पार्नु भएको छ। सामग्री खरिद प्रक्रियाबारे बोल्दै नगर प्रमुख थारूले पहिलो पक्षले समयमा सामान उपलब्ध गराउन नसकेका कारण दोस्रो पक्षबाट खरिद गर्दा केही ढिलाइ भएको स्वीकार गर्नुभयो। यद्यपि यस वर्षको बजेटको सीमाभित्र रहेर कृषकहरूको माग अनुसार नै 121 जना कृषकलाई सामग्री वितरण गरिएको उहाँले जानकारी दिनुभयो। बाँकी रहेका अन्य कृषकहरूलाई आगामी बजेट मार्फत छिट्टै 50% अनुदानमा मागमा आधारित सामग्रीहरू वितरण गरिने उहाँले प्रतिबद्धता जनाउनुभयो। पानीको समस्या समाधानका लागि हामीले विगतदेखि नै एसियाली विकास बैंक मार्फत नहर निर्माणका लागि पहल गरिरहेका छौं। किसानले मल नपाएको विषयमा बोल्दै उहाँले संघीय सरकारले मल खरिद गरी प्रदेश र जिल्ला मार्फत पालिकालाई कोटा छुट्याउने परिपाटी रहेको बताउनुभयो। यदि संघीय सरकारले मल आपूर्तिको जिम्मेवारी स्थानीय तहलाई दिन्छ भने हामी त्यो काम गर्न तयार छौं, नगर प्रमुख थारूले थप्नुभयो। जसरी नुन र चामल पसल पसलमा खुला रूपमा बिक्री हुन्छ, मल पनि त्यसरी नै सहजै किन्न पाउने गरी खुला रूपमा बिक्री गर्न दिनुपर्छ। सीमित स्रोत र साधनका बीच पनि राजापुर नगरपालिकाको टोली कृषकलाई आत्मनिर्भर बनाउन र राहत प्रदान गर्न लागि परेको भन्दै उहाँले अनुदानमा प्राप्त सामग्रीको सही सदुपयोग गरी आर्थिक लाभ लिन कृषकहरूलाई आग्रह गर्नुभयो। कार्यक्रममा राजापुर नगरपालिकाकी उपप्रमुख मनकला कुमारी चौधरीले कृषि पेशाबाट धेरैभन्दा धेरै फाइदा लिएर कृषकहरू आर्थिक रूपमा सबल बन्नुपर्नेमा जोड दिनुभयो। राजापुर नगरपालिका सधैँ कृषकहरूकै पक्षमा रहेको र बजेटले भ्याएसम्म सहयोग गरिरहने उहाँले बताउनुभयो। यस्तै राजापुर नगरपालिका वडा नम्बर 4 का अध्यक्ष तथा आर्थिक समिति संयोजक विदुर पोखरेलले राजापुर मुख्य गरी कृषि क्षेत्र भएकोले कृषकहरूको हित र जीविकोपार्जनमा सुधार ल्याउन नगरपालिकाले 50% अनुदानमा कृषि यान्त्रिक सामग्रीहरू प्रदान गर्दै आएको बताउनुभयो। सामग्री आपूर्ति गरेको संस्था स्वस्तिक ट्रेडर्स राजापुर बर्दियाका सञ्चालक सङ्गम दहितले वितरित मेसिन र उपकरणहरूको प्रयोग गर्ने तरिकाबारे जानकारी गराउनु भएको थियो। स्थानीय विक्रेताबाट सामान खरिद गर्दा मर्मत सम्भार र प्राविधिक समस्या समाधानमा सहज हुने उल्लेख गर्दै उहाँले मेसिनरी सामानमा कुनै समस्या आएमा तत्काल आफूलाई जानकारी गराउन अनुरोध गर्नुभयो। राजापुर नगरपालिकाको आर्थिक वर्ष 2082/083 को कृषि शाखाद्वारा सञ्चालित नगर प्रमुखसँग कृषक कार्यक्रम अन्तर्गत कृषि यान्त्रिकरण हस्तान्तरण अनुदान कार्यक्रम मार्फत करिब 1 करोड 50 लाख रुपैयाँ बराबरको कृषि सामग्री वितरण गरिएको छ। 50% नगरपालिकाको अनुदान र 50% कृषकको लागत साझेदारी पावर टिलर ट्र्याक्टर 70 थान, मिनी टिलर ट्र्याक्टर 7 थान, पेलेट दाना बनाउने मेसिन 10 थान, मोटर र पाइप 30 थान, अटो 3 व्हीलर 3 थान वितरण गरिएको थियो। कृषि सामग्री वितरण कार्यक्रममा राजापुर नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत दशरथ बुढा, योजना शाखा प्रमुख रमेश कुमार पोखरेल, कृषि शाखा प्रमुख तुलाराम चौधरी, स्वस्तिक ट्रेडर्सका प्रमुख सङ्गम दहितका साथै स्थानीय पत्रकार र कृषकहरूको उल्लेख्य उपस्थिति रहेको थियो।